महिला टी20 विश्वकपको एसिया छनौट अन्तर्गत युएईलाई 5 विकेटले पराजित गर्दै नेपालले पहिलो पटक ग्लोबल छनौटमा स्थान पक्का गरेको छ। सपना जस्तो लाग्ने कुरा आज यथार्थमा परिणत भएको छ। मलेसियामा सम्पन्न सुपर 3 चरणको खेलमा युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाउँदै सहजै पुरा गरेको हो। यसको अर्थ अब नेपाल विश्व मञ्चमा पुग्नेछ, त्यो पनि पहिलो पटक। कप्तान इन्दु वर्मा नेतृत्वको टोलीले आफ्नो कौशल खेल मैदानमै देखायो। उनले 28 बलमा अभिजित 30 रन जोडिन्। रुबिना छेत्रीले 23 रन र सम्झना खड्काले 21 रन बनाउँदै नेपाली पारीलाई सम्हाले। 64 रनमै 4 विकेट गुमाएको अवस्थामा त्यही साझेदारीले टिमलाई जितको दिशामा पुर्याएको हो। तर कुनै पनि खेल केवल रन र विकेटको कुरा मात्र होइन, त्यो साहस, त्याग र आस्थाको पनि हो। मनिषा कुमारी उपाध्यायले 4 विकेट लिएर युएईलाई घुँडा टेकाइन्। युएईका लागि कप्तान ईशा ओझाले 39 रनको योगदान दिन्, साथै तीर्था सतीशले 21 र हिना होसन्दानीले 20 रन बनाए। तर त्यो प्रयास पर्याप्त भएन, किनभने नेपाल आजको दिन रोक्नै नसकिने बनेको थियो। नेपालका लागि कविता कुँवरले 2 विकेट र राजमती ऐरीले 1 विकेट लिँदै बलिङ आक्रमणलाई मजबुत बनाएका थिए। महिला क्रिकेट टिमको यो सफलता केवल खेलको हो, महिला खेलाडीहरू कमजोर हुन्छन् भन्ने भ्रममाथि टिमले गतिलो जवाफ दिएको छ। यो सन्देश सम्पूर्ण नेपाली समाजका लागि हो। अब नेपालले सुपर 3 अन्तर्गत मङ्गलबार थाइल्यान्डसँग भेट्दैछ। थाइल्यान्डले पनि युएईलाई हराउँदै ग्लोबल छनौटमा पुगेको छ। मङ्गलबारको खेलमा पनि नेपाल उच्च मनोबलका साथ मैदान उत्रने तयारीमा रहेको छ।